दर्शकवृन्द नमस्कार। कार्यक्रम न्यायिक आवाजमा हार्दिक स्वागत गर्दछु। अरनिको टेलिभिजनबाट प्रत्येक शनिबार ठिक यसै बेलामा प्रत्यक्ष प्रसारण हुने यस न्यायिक आवाज कार्यक्रममा हामी न्याय, कानुन र मानवाधिकारका विविध विषयहरूमा छलफल गर्दछौँ। यसै क्रममा आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ मानवाधिकारको हिसाबले असाध्यै परिचित नाम गौरी प्रधान। उहाँ राष्ट्रिय मानवाधिकार आयोगको पूर्व सदस्य हुनुहुन्छ। मलाई लाग्छ यो नाम मानवाधिकारको हिसाबले हेर्दा चिनाइरहनु पर्ने नाम होइन। म खास गरी आज द्वन्द्वकालीन घटनाहरूको मुद्दालाई कसरी सम्बोधन गरियो भने यो सही होला, यसको वास्तविक निकास के गर्दाखेरि कुन रूपमा जाँदाखेरि हुन सक्छ भनेर उहाँको जुन अथाह अनुभव छ राष्ट्रिय अन्तर्राष्ट्रिय तहको, त्यसबाट नेपालले के फाइदा लिन सक्छ भन्ने सन्दर्भमा खास गरी अधिकारवादी दृष्टिकोणबाट खास गरी द्वन्द्वकालीन घटनाहरूलाई कसरी सम्बोधन गर्दा न्याय खास गरी मुलुकले निकास पाउने, साथसाथै पीडित परिवारहरू जो उत्तरजीवीहरू हुनुहुन्छ उहाँहरूले पनि न्याय पाउनुहुन्छ भन्ने विषयमा आज हामी छलफल गर्दछौँ। गौरी प्रधानज्यू, यहाँलाई स्टुडियोमा स्वागत छ।
हार्दिक धन्यवाद।
यहाँ जुलाई 2015 देखि यो खास गरी अति कम विकसित मुलुकहरूको फोरममा विश्व संयोजकको रूपमा पनि निर्वाह गर्ने, भूमिका निर्वाह गर्दै हुनुहुन्छ।
हजुर हजुर।
त्यो फोरमबाट नेपालले अधिकारवादी दृष्टिकोणबाट हेर्दाखेरि कसरी फाइदा लिन सक्छ, यहाँबाट विषय प्रवेश गरौँ न।
म जुन मञ्चमा अहिले क्रियाशील छु त्यो चाहिँ एउटा अति कम विकसित मुलुकहरूको निम्ति विश्व नागरिक मञ्च हो यो। तपाईँले भन्नुभयो जस्तै 2015 जुलाईदेखि म क्रियाशील छु र संयुक्त राष्ट्रसङ्घको अवधारणा र परिभाषा अनुसार यसले सदस्य राष्ट्रहरूलाई तीनवटा समूहमा बाँडेको छ, हैन?
हजुर,
अति कम विकसित मुलुक, विकासशील मुलुक र विकसित मुलुक, हैन?
हो,
त्यही कुरालाई वर्ल्ड ब्याङ्कले, विश्व ब्याङ्कले चाहिँ न्यून आय भएको देश, हैन, मध्यम आय भएको देश र अधिक आय भएको देशको रूपमा आयको हिसाबले हेर्छ।
आयोगको हिसाबले हेर्ने
राजनीतिक हिसाबमा पहिलो विश्व, दोस्रो विश्व, तेस्रो विश्व भन्ने चलन जुन छ नि, करिब करिब दृष्टिकोणहरू त्यही हो।
यसो विश्व हो हो हो
तर संयुक्त राष्ट्रसङ्घको आफ्नो परिभाषा अनुसार चाहिँ यसले तीनवटा सूचकाङ्कहरूलाई मानेको छ।
हजुर,
एउटा चाहिँ आर्थिक विकासको सूचकाङ्क, दोस्रो चाहिँ जनशक्ति विकासको सूचकाङ्क, अर्को चाहिँ अप्ठ्यारो र जोखिमको बेलामा त्यसलाई साध्न सक्ने, जुझ्न सक्ने जुन इकोनोमिक भल्नरेबिलिटी भन्छ नि, प्राकृतिक रूपमा या अन्य आपतकालीन अवस्थामा जुझ्न सक्ने क्षमता तह त्यो देशको कति छ भनेर, हैन, त्यो हिसाबले हेर्दछ।
हो हो हो
र अहिले संसारमा 47वटा देशहरू त्यो पङ्क्तिमा छन् र हामी पनि त्यही पङ्क्तिमा पर्दैछौँ।
हजुर
तर 2025सम्ममा एसियाका थुप्रै देशहरू चाहिँ, एसिया मात्र होइन, प्यासिफिक क्षेत्रका थुप्रै मुलुकहरू चाहिँ त्यसको 47हरू मध्ये त्यसबाट चाहिँ त्यसको पनि त्यो ग्रेजुएसन भन्ने चलन छ त्यहाँबाट, होइन, त्यसबाट चाहिँ विकासशील मुलुकमा चाहिँ पदार्पण गर्ने प्रक्रियाहरू छन्।
हजुर, 47 मुलुकमध्ये
नेपाल सरकारको अवधारणा अनुसार, घोषणा अनुसार चाहिँ 2022 साल पछाडि हामी विकासशील मुलुकमा प्रवेश गर्दछौँ या यो अतिकम विकसित मुलुकको जुन एउटा क्याटेगोरी छ, त्यो समूह छ, त्यसबाट उक्लिन्छौँ हामी।
यो फोरमले, विश्व मञ्चले खास गरी भनौँ न उपलब्धि गर्न सक्ने, खेल्न सक्ने भूमिकाहरू चाहिँ अलिकति थोरै प्रश्न पारिदिनुहोस् न।
होइन, अघि तपाईँले प्रारम्भमा मानव अधिकारका कुराहरू पनि उल्लेख गर्नुभयो।
हो हो हो
यो मानव अधिकारलाई हेर्ने दृष्टिकोणहरू फरक फरक किसिमका छन्, होइन?
हजुर, छ छ
कसैले यसलाई व्यक्तिको मानव अधिकारको रूपमा हेर्छन्, होइन, स्वतन्त्रतासँग जोडेर हेर्दछन्।
स्वतन्त्रतासँग जोडेर हो।
स्वतन्त्रता, न्याय लगायतका विषयवस्तुहरू छन् र कतिपयले यसलाई व्यक्तिको मात्र होइन, यो समुदायको हक अधिकारको कुरा पनि हो भनेर हेर्दछन्। र यो पछिल्लो चरणमा चाहिँ मानव अधिकार भनेको व्यक्तिको मात्र होइन, समुदायको मात्र होइन, देशहरूको पनि हुने गर्दछ भनेर।
ओके,
किनभने देशहरू पनि फरक फरक चरणमा रहेका छन् नि, होइन?
हो हो,
पहिलो, दोस्रो, तेस्रो भनेको या अति कम विकसित मुलुकहरू त्यो अवस्थामा पुग्नको निम्ति त्यही देशको मेहनत, क्षमता, गतिशीलता, अनेक कुराहरूको पनि त्यसमा भूमिका छँदैछ।
भूमिका छँदैछ।
तर अन्तर्राष्ट्रिय सम्बन्धहरू, आर्थिक विकासका कुराहरू, यी कतिपय कुराहरूले पनि तिनीहरू शोषण उत्पीडनमा पुगेका छन्, होइन? त्यसकारण ती देशहरूको पनि अधिकारका विषयवस्तुहरू छन्, होइन? र यो मञ्चले चाहिँ त्यस्ता विषयवस्तुहरूको चाहिँ वकालत गर्दछ, त्यसको पैरवी गर्दछ। र हरेक 10 वर्षमा चाहिँ यो अतिकम विकसित मुलुकहरूको निम्ति संयुक्त राष्ट्र सङ्घको एउटा विश्व सम्मेलन हुने गर्दछ र त्यो विश्व सम्मेलनले चाहिँ 10 वर्षको निम्ति चाहिँ कार्ययोजनाहरू तर्जुमा गर्दछ। अहिले हामी चौथो कार्ययोजनामा छौँ।
हो,
त्यो 2011देखि 2021सम्म त्यो लागू हुन्छ र 2021मा चाहिँ यो दोहामा अर्को एउटा पाँचौँ विश्व सम्मेलन हुन गइराखेको छ।
हजुर
त्यसपछि यसले 10 वर्षको निम्ति अर्को कार्ययोजना बनाउँछ र त्यो कार्ययोजनाहरूमा जस्तो अहिले भइराखेका कार्ययोजनाहरूमा 8वटा प्राथमिकताका चरणहरू छन्, होइन?
हजुर।
त्यहाँ चाहिँ आर्थिक सुधारका विषयवस्तुहरू, त्यस्तै गरी व्यापारका कुराहरू, यो ऊर्जाका कुराहरू, यो क्लाइमेट चेन्जका विषयवस्तुहरू, होइन, मानव अधिकारसँग गाँसेका, लैङ्गिक अधिकारसँग गाँसेका थुप्रा विषयवस्तुहरू पनि छन्। तर मूलत अघि मैले भनेका 3वटा कुराहरू त्यसका केन्द्रबिन्दु हुन्,
यो समृद्ध नेपाल सुखी नेपाली भन्ने मूल नारा नेपाल सरकारले गर्दै गर्दाखेरि यो फोरमबाट नेपाल भनौँ न बेनिफिट हुने यो कामहरू चाहिँ यहाँबाट लिन सक्छ है, सुविधाहरू अधिकारहरू चाहिँ लिन सक्छ भन्ने खालको कुरो त्यस्तो छ कि अधिकारवादी दृष्टिकोणबाट हेर्दाखेरि?
होइन? समृद्ध नेपाल सुखी नेपालीका जुन अवधारणाहरू छन् त्यो चाहिँ संयुक्त राष्ट्र सङ्घले प्रतिपादन गरेका थुप्रै सिद्धान्तहरूसँग गाँसेका छन्।
हजुर हजुर,
पछिल्लो चरणमा 2030 को निम्ति हामीले तर्जुमा गरेको जुन दिगो विकासका लक्ष्यहरू छन् त्यो दिगो विकासका लक्ष्यहरू भयो।
हो हो
त्यस्तै गरी Istanbul plan of action, program of action भन्छौँ हामी, होइन?
हो हो,
त्यो चाहिँ तेस्रो या अतिकम विकसित मुलुकहरूमा केन्द्रित छन्। त्यो बाहेक पनि तपाईँको जलवायु परिवर्तनसँग, त्यस्तै गरी वैदेशिक लगानीसँग लगायतका कुराहरू, शिक्षा विकासका, स्वास्थ्यका अनेकन विश्व लक्ष्यहरू छन्।
लगानीसँग, हजुर,
त्यो विश्व लक्ष्यहरूलाई राष्ट्रियकरण गर्ने जुन अभ्यासहरू छ त्योसँग यो जोडिएको भएकोले मलाई लाग्छ यो अन्तर्राष्ट्रिय अवसर पनि हो र राष्ट्रिय रूपमा जुन हामीले राजनैतिक परिवर्तनहरू गरेका छौँ त्यो सँगसँगै तालमेल मिलाएर लान सक्यौँ भने 2030 को लक्ष्य जुन हामीले बनाएका छौँ राष्ट्रिय लक्ष्य, त्यो अन्तर्राष्ट्रिय रूपमा पनि सहयोग हुन्छ भने हामीले यो समृद्ध नेपाल र सुखी नेपालको जुन परिकल्पना गरेका छौँ त्योसँग गाँच्दै पनि जान्छ र त्यो सम्भव छ, त्यो छ, प्रशस्त सम्भावनाहरू छ।
हो, सम्भावनाहरू छन्। मैले यसमा अलि पछि चर्चा गरौँला बेग्लै, किनकि यो अथाह सम्भावनाको यो फोरम हो, त्यसले गर्दा यतापट्टि फेरि पनि छलफल गरौँला।
हजुर हजुर हजुर, अथवा अलि त चाखलाग्दो पनि छ। हजुर हजुर,
मैले एउटा के जोड्न चाहेँ भने यसरी अन्तर्राष्ट्रिय फोरमहरूको चर्चा गरिरहँदा त्यसबाट नेपालले बेनिफिट लिन कोसिस गर्दै गर्दा तिनै फोरमहरूमा नेपालका द्वन्द्वकालीन घटनाहरूका विषयहरूलाई बारम्बार उठाइने गर्छ र नेपालले अथक पटक पटक प्रयत्न गर्दा पनि यी घटनाहरूलाई सम्बोधन गर्न सही हिसाबले नसकिरहेको अवस्था छ। यो यसलाई अलिकति चर्चा गरौँ न, यहाँले कसरी नियालिरहनु भएको छ ती घटनाक्रमहरूलाई, अथवा भनौँ न नेपाल सरकारको प्रयत्नहरू जसले चाहिँ भनौँ न यसलाई सम्बोधन गर्न कोसिस गरिरहेछ, कस्तो हुनुपर्थ्यो, के भइरहेछ अथवा कहाँ चुकिरहेछ, यसलाई अलिकति थोरै संवाद गरौँ न, के छ यहाँको अनुभवले के भन्छ?
होइन, यो 10 वर्षको सशस्त्र सङ्घर्ष या जनयुद्ध पश्चात जुन हामी विस्तृत शान्ति सम्झौताको टुङ्गोमा त्यो अवस्थामा पुग्यौँ। विस्तृत शान्ति सम्झौता भएको दिन या त्यो कुरा सम्भव भएको बेलामा त विश्व स्तरमा नै नेपालको त्यो प्रयत्नको, त्यो सम्झौताको प्रशंसा भएको हो, होइन?
हजुर, हो हो,
संसारमा सशस्त्र द्वन्द्वहरू हुने गर्दछन्, कुनै छोटो हुन्छन्, कुनै लामो हुने गर्दछन्, तर नेपालले 10 वर्षको अवधिभित्र त्यसलाई एउटा म्याच्योर अवस्थामा पुर्याइसकेर जुन एउटा विस्तृत शान्ति सम्झौता जुन व्यापक रूपमा राजनीतिक, नागरिक हक अधिकार, आर्थिक, सामाजिक, सांस्कृतिक हक अधिकारसँग पनि गाँसेका छन्, जुन कुरा मानव अधिकारका विषयवस्तु विश्व मानव अधिकारको घोषणापत्र लगायत विभिन्न संविधाहरूसँग पनि गाँसेका छन्, त्योसँग जोडेर आएको सम्झौतालाई विश्व स्तरमा नै प्रशंसा भएको हो।
लामो हुन्छ, हो पनि हो, हो,
तर त्यसको एउटा पाटो चाहिँ सङ्क्रमणकालीन न्याय पनि थियो, होइन?
हजुर, हो हो,
सङ्क्रमणकालीन न्यायलाई त्यसमा चाहिँ हामीले यो हिसाबबाट टुङ्ग्याउँछौँ भनेर घोषणा पनि गरेका छन्, होइन?
गरेको थियो,
र त्यो अनुसार चाहिँ जसरी सत्य निरूपण आयोगहरू या व्यक्ति बेपत्ता सम्बन्धीका जुन आयोगहरूको कानुनहरू बेलामा आउनुपर्ने थियो, हैन, त्यो आयोगहरू बेलामा गठन हुनुपर्ने थियो, त्यसका उजुरीहरू ग्रहण गर्नुपर्ने, छानबिन गर्नुपर्ने र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ जो पीडित र प्रभावितहरू छन् उनीहरूको परिपूरणका कुराहरू, यी यावत कुराहरू छँदै थियो र त्यसलाई व्यवस्था गर्नको निम्ति केही ढिलो भएको अवश्य हो, तर पनि नेपालले त्यसलाई सम्बोधन गर्ने कामहरू गर्यो। त्यो सम्बोधन गर्ने काम गर्दाखेरि चाहिँ मलाई लाग्छ सिद्धान्त त जुन हिसाबले त्यसलाई सम्बोधन गर्यो त्यो बेठिक थिएन त्यो, हैन, तर त्यसको त्यो आयोगहरूको क्रेडिबिलिटी भन्छ नि, विश्वसनीयताका कुराहरूदेखि लिएर त्यो स्वतन्त्रता, स्वायत्तता लगायतका विषयवस्तुहरू जुन छन् त्यसमा चाहिँ त्यतिन्जेलका यो सङ्क्रमणकालीन न्यायलाई कसरी अभ्यास गर्ने, त्यसलाई चाहिँ कसरी डिस्कोर्समा लाने भन्ने विषयवस्तुहरूमा सरकारवाला पक्षहरूको बीचमा जुन खालको समझदारीहरू हुनुपर्दथ्यो त्यो विस्तृत शान्ति सम्झौताबाट मार्ग निर्देशित भएको भावना अनुसार हुन पुगेन त्यो, हैन।
यो के विश्वासको अविश्वासको कारणले त्यस्तो हुन पुग्यो कि अथवा के छ, किन त्यस्तो भयो?
होइन, अविश्वासको कारण पनि लाग्दैन मलाई, किनभने सशस्त्र द्वन्द्वमा संलग्न पक्ष विपक्षहरू, राज्य र तत्कालीन गैर राज्य पक्षहरूको बीचमा जुन हिसाबबाट विश्वास बोकेर यो विस्तृत शान्ति सम्झौता हातेमालो अङ्गालो त्यो त्यत्तिकै भावनात्मक मात्र होइन, त्यो चाहिँ राजनीतिक रूपमा पनि कानुनी रूपमा पनि हामी गर्दछौँ भनेर जुन कुराहरू अगाडि आएको थियो, त्यस पछाडिका चरणहरूमा राजनीतिक विश्वासका तलमाथिले गर्दाखेरि पनि यसमा अलिकति दखल परेको हो कि जस्तो मलाई लाग्दछ।
होइन होइन,
तर यो नेपालको विस्तृत शान्ति सम्झौता चाहिँ सबै राजनीतिक पक्षहरूको चाहिँ संलग्नतामा, सहमतिमा, हैन, त्यसप्रतिको चाहिँ एउटा समर्थनमा अगाडि जुन आएको थियो त्यो भावना अनुसार अगाडि लानको निम्ति चाहिँ कमी कमजोरीहरू पनि केही भएका थियो, त्यसलाई सच्याउन सकिन्थ्यो त्यहाँ, तर त्यो अवसर अझै पनि छ।
यो धेरै नै ढिला भएन र, किनकि शान्ति सम्झौता भएको पनि 13 वर्ष पुगेर हामी 14औं वर्षमा हिँडिरहेछौँ। पीडितहरू के भन्न थाल्नु भएको छ, जो उत्तरजीवी परिवारहरू जो सर्भाइभर्स हुनुहुन्छ उहाँहरू के भन्नुभएको छ भने हामी बच्चा थियौँ, अहिले त कपालै पाक्न लागिसक्यो, फुल्न लागिसक्यो भन्ने खालका कुराहरू यदाकदा आइरहेछ। भनेपछि कहिलेसम्म कुर्ने, उहाँहरूको धैर्यता कहिलेसम्म रहन्छ, अथवा यो ढिला हुँदा त्यसको कन्सिक्वेन्स के हुन सक्ला, यसमा पनि थोरै चर्चा गरौँ न।
असाध्यै महत्त्वपूर्ण प्रश्न गर्नुभयो सतीशजीले। यो सङ्क्रमणकालीन न्यायलाई लम्ब्याउनु दीर्घकालीन रूपमा अगाडि बढाउँदै लाने, तन्काउँदै लाने कुरा होइन यो, हैन।
हजुर
यसका खास सिद्धान्तहरू छन्, खास अवधिहरू हुने गर्दछन्, हैन।
हो हो
त्यतिन्जेल म राष्ट्रिय मानवाधिकार आयोगमा क्रियाशील थियौँ। हामी पनि करिब करिब 6000 भन्दा बेसी उजुरीहरू ग्रहण गरेर त्यस सम्बन्धीका छानबिनका प्रक्रियाहरू अगाडि बढाइराखेका थियौँ।
हजुर हो
र राष्ट्रिय मानवाधिकार आयोगले त्यो काम गर्नुपर्ने अवस्था पनि किन थियो भने यी आयोगहरू, हैन, सङ्क्रमणकालीन न्यायसँग गाँसेका आयोगहरू गठन नभइसकेको, तर पीडित र प्रभावितहरू न्यायको प्राप्तिको निम्ति, परिपूरणको निम्ति लगायत विषयवस्तुमा आवाजहरू राख्दै आएका थिए।
हो हो
मेरा मान्छेहरू बेपत्ता भएका छन्, हराएका छन्, यस्तो भएका छन्, त्यसलाई सम्बोधन गर्नुपर्ने भएकोले राष्ट्रिय मानवाधिकार आयोगले सक्रिय भूमिका, गतिशील भूमिका पनि निर्वाह गरेको थियो र कतिपय गम्भीर प्रकृतिका अनुसन्धानहरू पनि म आफ्नै संयोजकत्वमा हामीले गरेका थियौँ।
गरेको छ।
त्यो त्यतिन्जेल हामीले बोलेका कुराहरूको बारेमा मलाई याद छ कि सङ्क्रमणकालीन न्याय 5 वर्षभित्र टुङ्ग्याउनु पर्दछ, बेसी लम्ब्यायो भने 10 वर्ष हो, तर त्यस पछाडि पनि लम्बिन थाल्यो भने यो युद्धको घाउ उल्झिन सक्दछ, बल्झिन सक्दछ।
हो, कति महत्त्वपूर्ण।
त्यसकारण हैन त्यो कुरा त्यही बेलामा पनि हामीले राजनीतिक पार्टीहरूलाई, सरकारलाई, पक्ष प्रतिपक्ष सबैलाई सम्झाएका हौँ। अब यो जुन विस्तृत शान्ति सम्झौताको त्यो वातावरण, त्यो भावना, त्यो बनिराखेको बेलामै त्यसलाई गर्नु पर्दथ्यो। पछाडि त्यसलाई तन्काउँदै र सत्ता स्वार्थसँग, शक्ति राजनीतिसँग पनि गाँसिएको जस्तो लाग्छ। कसलाई पछार्ने, कसलाई तान्ने, कसलाई झिक्ने, त्यो होइन। यो राष्ट्रको कुरा थियो, हैन। हामीले निर्माण गरेको विस्तृत शान्ति सम्झौतालाई व्यवहारमा रूपान्तरण गर्ने कुरा थियो। को जित्ने र को हार्ने होइन, यो विन विन अवस्थामा, होइन, यसलाई चाहिँ यो विवाद होइन संवादमा रूपान्तरण गरौँ भन्ने वातावरणका साथ अगाडि जाँदाखेरि मलाई लाग्छ त्यसबेला चुनाव सुनाव लगायत राजनीतिक कुराहरू त्यो जुन अगाडि बढ्यो, यसको एउटा भावना चाहिँ वास्तवमा के थियो भने यो सायद त्यहाँनिर कमी कमजोरी भयो कि जस्तो मलाई लाग्दछ। किनभने विस्तृत शान्ति सम्झौताको भावना अनुसार राजनीतिक पक्ष र प्रतिपक्ष नभइकन
एक हुनुपर्थ्यो,
त्यो एक भएर 5 वर्ष या 10 वर्ष संयुक्त रूपमा उहाँहरूले काम गर्नुपर्दथ्यो। त्यो संयुक्त रूपमा अब त्यस पछाडिदेखि नै जब त्यो संविधान सभाका चुनावहरू हुन थालिसके पछाडि पक्ष प्रतिपक्ष विपक्ष यो यावत कुराहरू आयो।
पर्दथ्यो,
डेमोक्रेटिक प्रोसेसमा त्यो एउटा स्वाभाविक पनि हो, होइन, सुन्दर पक्ष पनि हो, तर त्यसको मूल सिद्धान्त र भावना चाहिँ सँगै मिलेर त तिमीहरू मिलेर यसलाई सुल्झाउनु है भनेको थियो।
सुन्दर पक्ष पनि हो,
त्यसले त्यो हस्ताक्षर मात्र गर्ने होइन, त्यसलाई रूपान्तर पनि गर भनेको थियो, ल्याऊ भनेको थियो।
त्यो सकियो, व्यवहारमा पनि ल्याऊ भन्ने थियो।
तर त्यो शक्ति राजनीतिमा त्यो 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 पेचकिलाहरू पस्न थाले त्यहाँ, त्यसको कमी कमजोरी हो कि जस्तो लाग्दछ। तर त्यस पछाडिका अब बागमतीमा धेरै पानी बगिसक्यो होइन, अब त्यहाँ त्यसलाई कहाँ कमी कमजोरी भयो भन्ने त्यसको रूपरेखा त्यसका हामीले समीक्षाहरू गरौँला, किनभने त्यो समीक्षा गरेन भने फेरि त्यो गल्तीहरू दोहोरिन सक्दछ।
हो हो हो,
तर मलाई एउटा विश्वास के छ भने जे भयो भयो यतिन्जेल हामीले जे कामहरू गऱ्यौँ तर त्यसलाई सच्याएर अबको 2-3 वर्षभित्रमै त्यसलाई समाधान गर्न सकिन्छ। त्यो
म यिनीहरू ल्याउन चाहेँ। अब अझ पनि सम्भावना छ नि होइन, जति पनि पोलिटिकल पार्टिजहरू छन्, मुख्य दल राजनीतिक दलहरू, उहाँहरू एउटै टेबलमा आएर यो इस्युजमा चाहिँ साझा हो है, जिम्मेवार भएर अगाडि बढो है
हजुर हजुर छ छ छ हो। अनि उहाँहरूले जसरी हस्ताक्षर गर्नुभएको छ होइन, अब त्यो भनौँ न त्यो बेलाको फोटाहरू नै हामीलाई याद छ होइन, झलझली सम्झना छ।
छ। जल्दी
त्यो विश्व स्तरमा त्यो प्रचार प्रसार पनि भएको थियो, जहाँ होइन अनेकन विश्वका टेलिभिजनहरूले समेत त्यसलाई देखाएको थियो। त्यो भावनाले, जनताको त्यो भावनालाई, त्यो विश्वासलाई सम्झेर त्यो राजनीतिक, अब राजनीतिक एउटा शक्तिको खेलहरू त हुन्छ, तर विस्तृत शान्ति सम्झौता या सङ्क्रमणकालीन न्यायमा चाहिँ शक्ति राजनीतिको प्रवेश गर्नु हुँदैन थियो।
नप्रवेश गराउनु, प्रवेश नगर।
र अहिले उहाँहरूले त्यो वचनबद्धताका साथमा अगाडि बढ्नुपर्दछ, किनभने सङ्क्रमणकालीन न्यायको बारेमा हामीले धेरैचोटि कुराहरू गऱ्यौँ, सत्यको स्थापना गरौँ मुख्य कुरा होइन, सत्यको सामना गरौँ होइन भन्ने कुराहरू छ।
हो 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 हो
त्यस पछाडि मेलमिलाप हो नि त, सबभन्दा महत्त्वपूर्ण कुरा मेलमिलापका कुराहरू हुन्।
हो हो,
त्यसपछि परिपूरण र न्यायका कुराहरू छन् होइन।
एक्ज्याक्टली, हजुर, हो
र अधिकांश भन्दा अधिकांश जति पनि केसेसहरू छन् त्यो मेलमिलापको प्रक्रियामा जान सकिन्छ।
हो,
र अब हाम्रो राज्य सरकारले पनि बोल्दै आएको कुराहरू के हो भने अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घको मञ्चमा पनि उहाँहरूले बोल्नुभएको कुराहरू के हो भने अति गम्भीर प्रकृतिका मानवता विरुद्धका अपराधहरू छन् भने त्यसलाई हामी न्यायको प्रक्रियामा पनि लान्छौँ र जो पीडित र प्रभावितहरू छन् उनीहरूलाई साक्षी राखेर उनीहरूलाई न्याय दिन्छौँ भनेका कुराहरू हुन्। अब त्यसलाई चाहिँ छ्यासमिसे गर्ने कामहरू भयो। यो मुख्य हुनुपर्ने चाहिँ मेलमिलापको प्रक्रियाहरू चाहिँ व्यापक रूपमा अगाडि बढ्नु पर्दछ। तर मेलमिलाप भन्ने शब्द पनि त्यो चाहिँ पीडित र प्रभावितहरूले दिने हो त्यो, होइन होइन, त्यो चाहिँ तपाईँको आम माफीको दृष्टिकोणबाट होइन।
एक्ज्याक्टली, इम्पोज टाइपमा हुनु पाएन,
त्यो हाम्रो चाहिँ एउटा संस्कार कस्तो छ भने अहिलेसम्म भएको चाहिँ दण्डविहीनताको संस्कार छ, दण्डहीनताको संस्कार होइन।
होइन, द्वन्द्वहीनता हो,
त्यो तपाईँको शहीद गङ्गालालको छातीमा गोली हान्ने मान्छेलाई प्रजातन्त्र आइसके पछाडि प्रमोसन गरेका उदाहरणहरू छन् होइन, थुप्रा छन्।
थुप्रा छन् त्यस्ता खालका
त्यो पञ्चायतकालमा पनि भयो, 36 साल पछाडि पनि भयो, 46 साल पछाडि पनि भयो। एउटा दुःखको कुरा चाहिँ त्यो कहीँ कहीँ दोहोरियो यस्तो कुराहरू, यो चाहिँ हुनै हुँदैन थियो त्यो।
हो। मैले एउटा सानो जोड्न चाहेँ, अघि पनि उठाएँ, खास गरी चाहिँ जस्तै यहाँले पनि भन्नुभयो जुन हाम्रो स्पिरिट, जुन भावना थियो शान्ति सम्झौता गर्दाखेरि त्यो भावना व्यवहारमा रूपान्तरित भएन भन्ने एकातिर, त्यसै गरी अन्तर्राष्ट्रिय फोरममा हामीले यस्ता खालका प्रतिबद्धता गरेर आउँछौँ, त्यहाँ आएपछि व्यवहारमा रूपान्तरण भएन, छ्यासमिस भयो भन्ने खालको कुरा म सम्झन्छु।
हजुर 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 हजुर
यहाँ आफै पनि 2011मा नेपालको आवधिक समीक्षा हुँदाखेरि यो डेलिगेसनलाई हेड गरेर तपाईँ जेनेभामा समेत जानुभएको थियो, पहिलो पटकको हाम्रो आवधिक समीक्षा थियो त्यो।
हजुर हो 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 हजुर हजुर।
ती खालका फोरमहरूमा चासो चाहिँ कस्तो राखिँदो रहेछ नेपालको बारेमा, मानवाधिकारको दृष्टिकोणमा के हुँदो रहेछ, थोरै अलिकति जो गरौँ।
अनि त्यसमा मानवाधिकारको क्षेत्रमा नेपालका विषयवस्तुमा हामीले कुरा गर्दाखेरि हामी स्वयंले पनि अन्तर्राष्ट्रिय रूपमा प्रस्तुत गरेका छौँ।
हो
हाम्रो एउटा परम्परागत खालको मानव अधिकारलाई असर पार्ने, हैन, त्यो जातको नाममा, धर्मको नाममा, लिङ्गको नाममा, संस्कारको नाममा, भूगोलको नाममा, हैन, पृष्ठभूमिको नाममा एक अर्कालाई विभेद गर्ने र शोषण गर्ने जुन पक्षहरू छन्, हैन, त्यो त हाम्रो विस्तृत शान्ति सम्झौताले पनि भनेको छ, हैन।
हो छ छ, त्यसलाई स्वीकार गरिएको छ।
एउटा त्यो प्रकृतिको मानव अधिकार हनन हुने गर्दछ भन्ने कुराहरू।
हो
अनि दोस्रो चाहिँ एउटा अब यो सङ्क्रमणकालीन न्यायसँग गाँसेका विषयवस्तुहरू थिए, हैन, द्वन्द्वकालीन न्यायका विषयवस्तुहरू थियो।
हजुर, यो द्वन्द्वकालीन घटनाहरू
र त्यसमा पनि हामीले किनभने विश्व शान्ति सम्झौतालाई एउटा रेफरेन्सको रूपमा राखेर हामीले त्यतिन्जेल प्रस्तुत गर्न सक्दथ्यौँ, हैन।
हो
हाम्रो देशमा चाहिँ राजनैतिक पक्षहरू मिलेर यस्तो विस्तृत शान्ति सम्झौता अगाडि ल्याएको छ र त्यो शान्ति सम्झौताको माध्यमबाट हामी सङ्क्रमणकालीन न्यायलाई यहाँ यसरी टुङ्ग्याउँछौँ भनेर त्यो 2011तिर हामी त्यसरी बोल्न सक्ने अवस्था थियौँ।
थियो।
तर अब 19 आइसके पछाडि त प्रश्न त गर्ने भयो नि, तिमीले त हिजो त्यस्तो भनेको थियौ, अहिलेसम्म पनि टुङ्गो लागेको छैन भनेर, हैन। त्यसलाई तन्काउने जुन कामहरू भएको छ त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय छविमा पनि हाम्रो के असरहरू परेको देखिन्छ। त्यो पछिल्लो चरणमा, हैन, यही 2019 को अप्रिलमा नै लाग्छ मलाई, हैन, संयुक्त राष्ट्रसङ्घका 6-6 जना समाधीक्षकहरूले जुन किसिमको चासोहरू विज्ञप्ति दियो लिएर, हो, त्यो चाहिँ एउटा के हो भने हाम्रो कमी कमजोरी देखिन्छ त्यसमा।
हो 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 हो, संयुक्त विज्ञप्ति द्वन्द्वकालीन घटनाहरूलाई लिएर नै विज्ञप्ति हो। हजुर,
अन्तर्राष्ट्रिय रूपमा मानव अधिकारका विविध विषयवस्तुहरू अध्ययन गर्ने, हेर्ने, समीक्षा गर्ने, त्यसमा त हामीले लगातार प्रतिवेदनहरू बुझाइराखेका छौँ, हैन।
छौँ छौँ छौँ
विश्वव्यापी यो समीक्षाको छ, त्यस्तै गरी विविध किसिमको जुन मूल महासन्धि सम्बन्धीका हामीहरू इन्डिभिजुअल रिपोर्टहरू गर्ने कुराहरू छ, हैन, कहिले बालबालिकाको, कहिले महिलाको, कहिले दलितको, कति जातीय विभेदको, कहिले तपाईँको यातना विरुद्धको, हैन, ती सबै कुराहरू हाम्रो लागि एउटा अवसर पनि हो, त्यो अवसर पनि हो, किनभने त्यहाँ विशेषज्ञहरूले त्यसलाई समीक्षा गर्छन्, टिप्पणी राख्दछन्, अनि उनीहरूले आफ्नो सिफारिसहरू गर्नु अगाडि त्यसमा बहस छलफलहरू गर्छौँ र यदि हामीले राज्य राष्ट्रको तर्फबाट चाहिँ त्यो कुरा चाहिँ सम्बोधन गरेर हामी यसरी गर्छौँ भन्ने त्यो टिप्पणीहरू आउने थिएन।
छ, अवसर पनि हो। हो।
त्यसकारण त्यहाँ पनि केही कमी कमजोरी भएको देखिन्छ। त्यो राज्यले महत्त्वपूर्ण ढङ्गले, किनभने त्यो भाषा हेर्नुहोस् त असाध्यै कूटनैतिक तर मानव अधिकारको संवेदनशीलतालाई जोडले पक्रेको देखिन्छ।
मैले यही अलिकति जोड्न चाहेँ, जो जुन विज्ञप्ति आयो समाधिक्षक छवटा, खास गरी पाँचवटा जस्तो लाग्छ मलाई, छवटा समाधिक्षकको जुन संयुक्त विज्ञप्ति आयो त्यसले केही असर पारे जस्तो लाग्छ नेपालमा?
हजुर हजुर हजुर, 6वटा छ।
त्यसले केही गर्यो? जस्तै खास गरी भनौँ न सङ्क्रमणकालीन न्यायलाई सकारात्मक बाटोतिर डोर्याउनको लागि कतिको भूमिका खेल्यो जस्तो लाग्छ, अथवा त्यसको जुन ओज छ त्यो ओजलाई राजनीतिक वृत्तमा कतिको तरङ्गित ल्यायो अथवा के भयो जस्तो लाग्छ? यसलाई आफ्नो विश्लेषण
होइन, अब होइन, त्यो जुन विज्ञप्ति छ त्यो गम्भीर खालको विज्ञप्ति छ, होइन।
हुनुपर्ने चाहिँ हो। हो हो हो,
संयुक्त राष्ट्रसङ्घले का समाधीक्षकहरूले त्यो हैसियतमा आउनु अगाडि संयुक्त राष्ट्रसङ्घले पनि सोच्नु जरुरी छ त्यो, किनभने त्यस्ता विज्ञप्तिहरूको प्रभावहरू कस्तो हुन्छ भनेर, होइन, त्यसलाई चाहिँ सङ्क्रमणकालीन न्यायलाई अझै अगाडि बढाउन सहयोग गर्दछ कि त्यसलाई चाहिँ प्रश्न मात्र गर्छ भन्ने कुरा, होइन।
जरुरी छ। हो हजुर, हो हो,
तर विज्ञप्तिका भाषाहरू तपाईँहरू हेर्नुभयो भने त्यो चाहिँ हिजो गरेका प्रतिबद्धताहरूको कोट गरेको छ, होइन। हाम्रा परराष्ट्र मन्त्रीज्यूले बोल्नुभएको
कुराहरूलाई
कुराहरूलाई, त्यो जुन काउन्सिलमा बोलेका कुराहरूलाई कोट गरेको छ। त्यसकारण त्यो एकदमै एउटा एक्सपर्ट्सहरूले तयार गरेका विषयवस्तुहरू हुन् र त्यो कूटनैतिक पनि छ र मानव अधिकारका विषयवस्तुहरूमा एकदमै गम्भीर चुनौतीका सवालहरू पनि उठाएका छन्।
छ छ
त्यसको जवाफ हाम्रो देशले दिनुपर्दछ र दिइराखेकै हुनुपर्दछ। र मुख्य कुराहरू के हो भने त्यसका जवाफहरू तर्जुमा गर्ने बेलामा त्यसलाई चाहिँ अनदेखा गर्यो भने चाहिँ त्यो थप गम्भीर हुँदै जान्छ, होइन।
जान्छ।
संयुक्त राष्ट्रसङ्घले उठाएका ती विषयवस्तुहरूलाई चाहिँ हाम्रो मानव अधिकारप्रतिको प्रतिबद्धताका हिसाबले संविधान, कानुन, यत्रो यत्रो ठुल्ठुलो कुराहरू पनि हामीले निर्माण गरेका छौँ नि, होइन, बनेका छन्।
हजुर, हो हो,
सङ्क्रमणकालीन अवस्थामा भएका यो उपलब्धिहरू पनि त्यो चान्चुने उपलब्धिहरू होइनन्, होइन।
होइन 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 होइन,
तर पीडितहरूलाई, प्रभावितहरूलाई न्याय प्रदान गर्ने कुराहरूमा ढिला हुन पुगेका आधार किन त्यो चाहिँ के हो, के को कारणबाट भइरहेछ भन्ने कुरा पनि पुष्ट्याइ गर्न जरुरी छ। तर तपाईँहरूले भन्नुभएको जस्तै हामी यति समयभित्र अब उनीहरूको सरोकारको विषयवस्तु छ कि सङ्क्रमणकालीन न्यायसँग गाँसिएका जति पनि कानुनहरू छन् त्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार आओस् भनेर, हैन।
हो हो
दोस्रो कुराहरू छ त्यो कानुनहरू बन्ने बेलामा पीडित, प्रभावित नागरिक समाज लगायत जो पनि सरकारवालाहरू छन् तिनीहरूसँग गम्भीर छलफल र बहस गरेर ल्याइयोस् भन्ने कुरा। तेस्रो कुराहरू छन् त्यो आयोगमा आयोगको निर्माणको बेलामा जुन सिफारिस समितिहरू बस्दछन्, हैन, त्यो सिफारिस समितिका प्रक्रियाहरू चाहिँ त्यो चाहिँ ट्रान्सप्यारेन्ट होस्, हैन, त्यो चाहिँ क्रेडिबल होस् र आउने आयुक्तहरू जुन जुन छन् त्यो चाहिँ निष्पक्ष हुन जरुरी छ, त्यो सक्षम हुन जरुरी छ र त्यो जनता जनविश्वास प्राप्त भएका मानिसहरू हुन जरुरी छ भन्ने जुन उनीहरूका सरकारहरू छन् त्यसलाई सम्बोधन गर्यो भने ढिलो भएको पक्कै हो, तर हामी यसरी सम्बोधन गरेर यसलाई टुङ्ग्याउँछौँ भनेर नेपाल सरकारले त्यो भन्न सक्नुपर्दछ र भन्नुपर्छ मेरो विचारमा।
हो हो भन्नु यो यहाँले यसो भनिरहँदा नि गौरी प्रधानज्यू, खास गरी भर्खरै मात्र पनि सरकार यही प्रोसेसमै छ, एउटा सिफारिस समिति बनाएको छ, ऊ प्रक्रियामा छ, उसले केही नामहरू चाहिँ रोस्टरमा राखेका छ।
हजुर हजुर हजुर। तर त्यो राष्ट्रिय मानवाधिकार आयोगको पछिल्लो चरणको जुन
र हो यसमा पक्ष र विपक्षका कुराहरू बाहिर सतहमा आएका छन्।
त्यो आयोग पछाडि अलिकति त्यसले प्रश्नहरू खडा गरेको छ।
हो हो
मलाई लाग्छ सबभन्दा पहिले त राज्यकै निकायहरूको बिचमा राम्रो एउटा विश्वासको वातावरण तर्जुमा गर्नु पर्यो, हैन।
पर्यो,
दोस्रो चाहिँ नागरिक समाजहरूसँग, त्योभन्दा अगाडि चाहिँ पीडित र प्रभावितहरूको, किनभने पीडितहरू पीडित मात्र होइनन्, उनीहरू राइट्स होल्डर पनि हो भनेर उहाँहरूको त्यो प्रश्न गर्ने अधिकार पनि छ, हैन।
राइट होल्डर हो नि, हो छ,
पीडितको न्याय प्राप्त गर्ने, परिपूरण प्राप्त गर्ने त्यो कुराहरू एउटा कुराहरू हुन्, तर अन्तर्राष्ट्रिय सिद्धान्तमा they are the right holders too भन्ने कुरा जुन उल्लेख छ त्यसलाई सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, हो हो हो। यो अहिले जुन सतहमा पक्षमा र विपक्षमा आइरहेछ नि, आयोग बन्ने क्रम हुँदै गर्दाखेरि यो के लाग्छ यहाँलाई?
हजुर हजुर।
यो जस्तै हामीले संवाद सकारात्मक रूपमा यसरी निकास निस्क्नुपर्छ भन्दै गर्दा त्यो सङ्केत त्यता देखिन्छ, के छ?
होइन, मलाई कस्तो लाग्छ भने यो आयोगहरू भनेको जागिर खाने ठाउँ मात्र हो होइन यो, होइन। यो सरकारले ट्रान्सप्यारेन्सीको हिसाबबाट कल गरेको छ, सारा कुराहरू गरेको छ, त्यसका सकारात्मक पक्षहरू पनि छन्, होइन।
निश्चय नै होइन, छन् छन्,
तर संसारका सत्य निरूपण आयोगका उदाहरणहरू हेर्दाखेरि देश र जनताले दह्रोसँग विश्वास गरेको मानिसहरूले त्यसलाई साथ दिएको छ कि छैन?
एक्ज्याक्ट
किनभने अप्ठ्यारो जोखिममा पर्दाखेरि ती मान्छेहरू उभिन्छन् र उभिएर के भन्छन् भने त्यसको सत्यताको आधारमा निष्पक्ष रूपमा त्यो कुराहरू राख्दाखेरि जनताले सुन्छन्।
हो हो।
अहिले हामीको एउटा समस्या के छ भने हरेकलाई यतातिरका हुन् कि त्यतातिरका हुन्, होइन, यो पक्ष हुन् कि त्यो पक्ष हुन् भनेर त्यो हरेकको त्यो एउटा क्रेडिबिलिटी, विश्वासको सङ्कट हुने जस्तो अवस्था भएकोले अलि भरपर्दा मानिसहरू पनि त्यतातिर नउभिदिएको हो कि, होइन, राजनीतिकरण गर्ने, सबै ठाउँहरूमा राजनीतिकरण गर्ने त्यो काम हुँदाखेरि पनि त्यो सङ्कटहरू आइपुगेको हो कि।
एकातिरको लबी लगाइदिएर ध्वस्त पारिन्छ।
अब त्यसको निम्ति मलाई लाग्छ मानवाधिकार र नागरिक समाजको क्षेत्र पनि उभिन जरुरी छ।
यहाँ अलिकति नागरिक समाजको मानवाधिकार भनौँ न, खास गरी रक्षकहरू जो भनौँ न दशकौँदेखि चाहिँ यो अभियानको रूपमा आउनुभएको छ, उहाँहरूको भूमिकाको बारेमा अलिकति चर्चा गरौँ न। कस्तो रह्यो उहाँहरूको भूमिका खास गरी चाहिँ यसमा? यो सकारात्मक रूपमा यसलाई टुङ्ग्याउनेपट्टि लाग्यो अथवा भनौँ न बा यसलाई अलिकति चलखेल गर्ने अथवा भनौँ न खास गरी चाहिँ आज उब्जाउने जति जस्तो लाग्यो अथवा के छ, कस्तो भूमिका पाउनु भएको छ खास गरी नागरिक समाज, खास गरी मानवाधिकार रक्षक क्षेत्रमा काम गर्नु भएको साथीहरू सरहरूको कुरा गर्दाखेरि कस्तो देखिन्छ, के देखिन्छ? यो हुनुपर्ने सकारात्मक, यसलाई निकास निकाल्नेपट्टि हुनुपर्थ्यो, तर ठ्याक्कै त्यस्तो मात्रै भइदिया भए त सायद यो एउटा समाधानमा पुगिसक्थ्यो कि भन्ने लाग्छ। के छ यहाँलाई
होइन, त्यसलाई पनि एउटा समालोचनात्मक हिसाबबाट हेर्नुपर्ने हुन्छ। मानवाधिकार र नागरिक समाजको तर्फबाट द्वन्द्वको बेला भयो, होइन, द्वन्द्वोत्तर समयमा भएका गतिविधिहरू भयो र खास गरी विस्तृत शान्ति सम्झौतालाई सम्भव बनाउन गरेका प्रयत्नहरू भयो, त्यस पछाडि सङ्क्रमणकालीन न्यायलाई चाहिँ एउटा रूपान्तरण गरेर त्यसलाई चाहिँ पीडित र प्रभावितहरूको हकहितको पक्षमा र न्याय चाहिँ प्रदान गर्ने हिसाबबाट महत्त्वपूर्ण भूमिकाहरू निर्वाह भएका छन् जस्तो मलाई लाग्दछ।
खेलिएका भूमिकाहरू? हो हजुर, हो
तर बीचबीचमा शक्ति राजनीतिको कारण विश्वासको सङ्कट, यो विभिन्न राजनीतिक खिचातानीको हिसाब किताबबाट कतै यो समुदायका मानिसहरू पनि कतै त्यता प्रभावित भएका त होइनन् भन्ने प्रश्नहरू पनि समय समयमा समाजले उठाएका हुन्छन्, होइन?
हो हो,
त्यतातिर चाहिँ यो समुदाय चाहिँ एकदमै एउटा जिम्मेवार भएर आफ्नो क्रियाकलापहरूको विषयवस्तुहरूमा त्यसमा स्पष्ट हुन जरुरी छ। मलाई पनि लाग्छ कहिलेकाहीँ त्यसमा केही कमी कमजोरीहरू भएका थिए। जस्तो मैले 10 वर्ष अगाडिका कुराहरू, सङ्क्रमणकालीन न्यायको अगाडि कुरा गर्दाखेरि कसरी योलाई सम्भव बनाउने, कसरी वातावरण बनाउने भन्दा पनि कसलाई हेग पुर्याउने, कसलाई के गर्ने, कसलाई के हुन्छ, अब यो अन्तर्राष्ट्रिय अदालतमा जान्छन्, यी जान्छन्, ती जान्छन्, होइन, यस्तो हुन्छन्, त्यो कहाँ कहाँबाट आयो त्यो म अहिले भन्न सक्दिनँ या त्यो उपयुक्त पनि होइन, तर विभिन्न ठाउँबाट कोनबाट आयो त्यो कुराहरू, होइन?
हामी
त्यसले गर्दाखेरि पनि अलिकति वातावरण बिग्रिने कुरा हो।
बिग्रियो।
किनभने विस्तृत शान्ति सम्झौताको एउटा उद्देश्य के हो भने सबै यो सङ्क्रमणकालीन न्यायलाई चाहिँ देशभित्रै सम्भव बनाउने हो।
हो
देशकै शक्तिहरूको बीचमा भएका हुन् यो द्वन्द्व पनि देशकै शक्तिहरूको प्रयत्नबाट विस्तृत शान्ति सम्झौता निर्माण भयो। अब त्यसलाई रूपान्तरण गरेर सही ठाउँमा पुर्याउने पनि देशकै शक्तिहरूको माध्यमबाट। त्यसको अर्थ चाहिँ अन्तर्राष्ट्रिय सिद्धान्तलाई नमान्ने, अन्तर्राष्ट्रिय मापदण्ड र मान्यतालाई नमान्ने भन्ने होइन। त्यसको आधारहरू अन्तर्राष्ट्रिय रूपमा हामीले थुप्रै अनुभवहरू पनि हासिल गर्यौँ। हाम्रा थुप्रै राजनैतिक कर्मीहरू संसारका विभिन्न देशहरूमा पुगेर त्यो अनुभवहरू, त्यो शिक्षाहरू, त्यसका चुनौतीहरू, कमी कमजोरीहरू, पाठहरू पनि सिकेर आएका हुन्।
हो,
तर त्यसलाई रूपान्तरण गर्ने बेलामा कमी कमजोरीहरू भएको देखिन्छ र त्यो कमी कमजोरी यो यो हुन् भनेर आज खुट्याउन सकेको अवस्थामा मात्र भोलिको दिनमा चाहिँ हामीले यसलाई सुनौलो भविष्य देखिन्छ र यसलाई टुङ्ग्याउन सकिन्छ।
सुनौलो भविष्य देखिन्छ। हो, मैले
त्यो सम्भव छ। तर
यो सोध्नुको पछाडि किन के देखियो भने एक कालखण्डमा नागरिक समाज अथवा मानवाधिकार रक्षकहरू विभक्त नै देखियो क्या, खास गरी द्वन्द्वकालीन घटनाको सन्दर्भमा।
हजुर हजुर
र यहाँले भनेकै जस्तो दलहरूलाई अझ बढी आतङ्कितै पारिएको जस्तो देखिन्थ्यो कि खास त्यो कारणले गर्दा अझ जुन भनौँ न खास यो प्राथमिकतामा परेन भन्ने लाग्छ, एउटा यो भयो।
हजुर हजुर।
अब के गर्न सकिन्छ जस्तो लाग्छ खास गरी भनौँ नागरिक समाजले त्यसलाई समीक्षा, जुन पहिलाको कमी कमजोरी थियो त्यो कमी कमजोरीको समीक्षा गर्दै सकारात्मक रूपमा साँच्चीकै मुलुकले विकास पाउनुपर्छ। अन्तर्राष्ट्रिय उसमा फोरमहरूमा असाध्यै धेरै भनौँ कलङ्कित भनौँ एक खालको छवि धेरै नै भएको छ। सँगसँगै यो राइट होल्डर्सहरू जो उत्तरजीवी हुनुहुन्छ परिवारहरू, उहाँले न्याय पनि पाउनुपर्छ। त्यसकारण ल हामी एकपटक यो गरौँ भन्ने हिसाबले यदि गर्ने हो भने जस्तै के गर्न सकिन्छ जस्तो लाग्छ खास गरी भनौँ के गर्नुपर्छ?
हैन, विगतमा हामीले धेरैचोटि
हजुर,
यो नागरिक संवादहरू गरेका थियौँ।
हो,
तपाईँलाई याद होला, यो अहिलेको हाम्रो जुन संसद छ हैन, त्यसका ठुला ठुला हलहरूमा पनि हामीले बसेर नागरिक का क्षेत्रका जति पनि यस क्षेत्रमा भूमिका निर्वाह गर्नेहरू व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँहरू बसेर राजनीतिक कर्मीहरू, नेताहरू र पत्रकारहरू, जो जो सरकारवालाहरू छन्, पीडितहरू, प्रभावितहरू, उहाँहरूसँगै बसेर आलोचना, आत्मआलोचना, समालोचना गरेर चाहिँ त्यसलाई चाहिँ यो प्रक्रियाबाट अगाडि मन माझेर होइन, विरोध पनि भयो, समर्थन पनि भयो, त्यसमा मन माझ्ने कामहरू र त्यसको बाटोहरू तय गर्ने कामहरू हामीले गऱ्यौँ।
हजुर, हो, हलहरूमा हो, मन माझेर हो,
त्यो मलाई लाग्छ त्यो पक्षहरू अलि हराइराखेको हो कि होइन। त्यसमा चाहिँ नागरिक राजनैतिक संवादहरू हुन जरुरी छ। एउटा नागरिकहरूमा पनि हामीले यत्रो मेहनत गऱ्यौँ, द्वन्द्वको बेला मेहनत गऱ्यौँ, यो सङ्क्रमणको बेला मेहनत गऱ्यौँ, सबै तर्जुमा गऱ्यौँ, तर जब यो संविधान बनाउने प्रक्रियाहरू अगाडि बढिसके पछाडि यो चाहिँ खोला तर्यो लौरो बिर्स्यो, अवस्था भयो, होइन?
हो हो हो
यसरी बिर्साउँदो रहेछ, यति छिटो बिर्साउँदो रहेछ। हिजोका घटनाक्रमहरू हामीलाई थाहा छ, सशस्त्र द्वन्द्वको बेला होस् या प्रजातन्त्रको पुनर्प्राप्तिको अभियानमा होस्, नागरिक समाजको साथीहरूको घर घरमा टोल टोलमा आएर राजनैतिक नेता कार्यकर्ता नागरिक समाजका अगुवाहरूको बिचमा कैयनचोटि छलफल र बहसहरू भएको होइन।
छ,
तर अब जब चुनावका कुराहरू आए, सरकारहरू गठन भए, होइन, त्यसलाई बिस्तारै उहाँहरूले बिर्सेर जानुभयो, होइन।
हो हो
त्यस्तो कुरा हुनु हुँदैन। त्यो एउटा कुरा चाहिँ त्यो पक्षबाट राजनैतिक तहबाट चाहिँ त्यो कुरालाई ओहो त्यसको चाहिँ पुनरावलोकन हुन जरुरी छ। नागरिक तहबाट चाहिँ के हुनु पर्यो भने नागरिक अगुवाहरूको तर्फबाट हुन्छ, शक्ति राजनीतिमा त्यस्ता कुराहरू हुन्छन्, होइन।
हुन्छन्,
हामी शक्ति राजनीतिका अङ्ग नभएको कुरा हुँदाखेरि कुनै बेला हाम्रो प्रशंसा होला, कुनै बेला विरोध होला, तर हामीले त्यो ढोका ढकढकाउने कामहरू, होइन, वाचडगको भूमिका चाहिँ हामीले निरन्तर गरिराख्नु पर्दथ्यो, होइन।
आलोचना होला, वाचडगको भूमिका खेल्ने काम
त्यहाँभित्र चाहिँ नागरिक समाजका अधिकार आन्दोलन कर्मीहरूमा पनि खास खास समयमा त्यो विभाजनहरू आएको जस्तो देखिन्छ त्यो, होइन।
हो हो हो
होइन, त्यो कुरा चाहिँ हाम्रो तर्फबाट पनि कमी कमजोरीहरू भएका छन्, त्यसलाई पनि सच्याउन जरुरी छ। यदि हामी सही बाटोमा हिँड्ने हो भने हामीबाट भएका कमी कमजोरी पनि खुट्याउनु पर्यो। राजनैतिक तह, शक्ति राजनीतिको तहबाट भएका कमी कमजोरीका विषयवस्तुहरूमा पनि समीक्षा हुनु पर्यो। त्यो भयो भने नै हामी सही ठाउँमा पुग्छौँ। तर जे होस्, नागरिक राजनैतिक संवाद, बृहत वार्ताहरू हुन जरुरी छ र त्यसमा चाहिँ राजनैतिक पार्टीहरूले त्यसलाई सही सम्बोधन गर्नु जरुरी छ। अब चाहिँ होइन, अब यो आवश्यक छैन, नागरिक खालि विरोध गर्दछन्, आलोचना गर्दछन्, त्यस्तो होइन, सुन्नु पर्दछ उहाँहरूले, होइन।
हो हो
त्यसलाई सुनेर यो फेरि पनि मन माझामाझ गर्ने कुराहरू त एकातिर छँदैछ। तर अबको सङ्क्रमणकालीन न्यायको बारेमा हिजो जस्तो होइन, अहिले यो 36 सालको जस्तो पनि होइन, 7 सालको जस्तो पनि होइन, 28 सालको जस्तो पनि होइन। हरेकसँग यहाँ चाहिँ अहिले इभिडेन्सेसहरू छन् यहाँ, होइन।
छ छ छ
राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा थुप्रा टेस्टिमोनिज, इभिडेन्सेसहरू अन्तत जानै पर्दैन नि। राष्ट्रिय मानव अधिकार आयोगसँग 6-6 हजार, होइन, अरू पछिल्लो बनेका आयोगहरूले अनुसन्धान सुरु नगरिसकेको अवस्था छ, उजुरी त ग्रहण गरेको छ, 63,000को सङ्ख्यामा उजुरीहरू छ।
आयोगमै गइयो भने छ, हो
तर राष्ट्रिय मानव अधिकारको आयोगको सन्दर्भमा त उसले अनुसन्धान पनि गर्यो। म आफै संलग्न थिएँ कतिवटा अनुसन्धानहरूमा। त्यो भएकोले तर पनि म अझै पनि भन्दछु, सत्यको सामना गरौँ, मेलमिलापका कुरालाई जोड दिउँ, असाध्यै जोड दिउँ, परिपूरणका कुरालाई ध्यान दिउँ। त्यो अझै पनि त्यो घाउहरू बोकेर बसेका मानिसहरू छन् अनि त्यो त्यसबाट सयौँ र हजारौँ केसेसहरू समाधान हुँदै जाँदाखेरि मानवता विरुद्ध कुनै पनि घटनाहरू छन् भने, होइन, चाहे त्यो तपाईँको मान्छेको व्यक्ति हत्याका विषयवस्तुहरू हुन्, चाहे बलात्कारका विषयवस्तुहरू हुन्, अनेकन कुराहरू त त्यो पीडा छ नि, होइन, त्यसका विषयवस्तुहरू पनि छानबिन गर्दै अगाडि बढ्नु पर्दछ।
हो छ,
यदि अन्यथा यसलाई चाहिँ हामीले होइन, यसलाई चाहिँ अब यस्तै हो यो भन्ने हिसाबबाट चाहिँ हिजो जस्तो पेलेर जान थाल्यो भने युनिभर्सल जुरिस्डिक्सनका विषयवस्तुहरू जुन हिजो कुमार लामाको सन्दर्भमा लागू हो, त्यो नहुनु पर्ने कुरा थियो, त्यो कुनै पनि हालतमा नहुनु पर्ने कुराहरू थियो त्यो, होइन।
हो हो
तर हिजो त्यस्तो एउटा वातावरण सकारात्मक भएको बेलामा, विस्तृत शान्ति सम्झौता भएको बेलामा पनि, होइन, कतिले त्यो उठाउन सक्दो रहेछ भन्ने कुरा पुष्टि भयो नि।
हो हो
त्यो तरवार अझै पनि छ, होइन, छँदैछ त्यो कुनै पनि ठाउँमा कुनै पनि बेला हुन सक्दछ।
छँदैछ।
तर संयुक्त राष्ट्रसङ्घको प्रक्रियाबाट, आइसिसीको प्रक्रियाबाट हुने कुरा जुन राज्यको आफ्नो दायित्व निर्वाह गर्नुपर्ने हो नि, हो, त्यसमा चाहिँ खास टोलीहरू, टिमहरू, विशेषज्ञहरू, मानवाधिकार कर्मीहरू त्यो संवादहरू गरेर एउटा टुङ्गोमा पुग्न जरुरी छ।
हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा आइसक्यौँ।
हजुर हजुर हजुर,
तपाईँको जुन अथाह यो एक्सपर्टिज छ, खास गरी अनुभव छ, खास गरी मानव क्षेत्रमा, मैले जोड्न खोजेको चाहिँ कोही नीति निर्माता जसले यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई इनपुट हुने गरेर 1 2 3 मा भन्दा यो यो कुरा ध्यानमा राखेर गर्नुहोस्, टिआरसी एक खालको निकासतिर जान्छ है भनेर सुझाव दिनु पर्यो भने 1 2 3 मा बुलेटमा भन्नु पर्यो भने के भन्नुहुन्छ?
त्यस्तो होइन वास्तवमा। हजुर, सबभन्दा पहिले त सङ्क्रमणकालीन न्याय सम्बन्धी जुन संयन्त्रहरू छन् त्यो अन्तर्राष्ट्रिय सिद्धान्त र मापदण्ड अनुसार त्यसलाई चाहिँ एकदमै पारदर्शी ढङ्गले त्यो निर्माण गरौँ, त्यो भन्नै पर्दछ।
हजुर
दोस्रो चाहिँ अन्तर्राष्ट्रिय रूपमा प्रशस्त प्रश्नहरू उठिराखेका छन् संयुक्त राष्ट्र सङ्घको तहमा, चाहे त्यो युपिआर होस्, अरू कुराहरू होस्, संयुक्त राष्ट्रसङ्घको परिषदमा होस्, त्यो जति पनि उठेका प्रश्नहरू छन्, रिसोल्युसनहरू छन्, त्यसका विषयवस्तुमा सम्बोधन गर्ने। हुन त हाम्रो जेनेभामा पनि, न्युयोर्कमा पनि हाम्रो मिसनहरू छन्, तर त्यसलाई समर्थन गर्ने, सहयोग गर्ने एउटा विशेषज्ञ टोलीहरू त्यहाँ हुन जरुरी छ, ताकि हरेक कुराहरूको राज्यको दृष्टिकोणबाट त्यो कुराहरू सम्बोधन गर्न सकोस्, होइन?
हो, एक्ज्याक्टली उजागर होस्, सम्बोधन गर्न सकोस्,
अब तेस्रो कुरा चाहिँ कस्तो हो भने नेपालले राम्रो गर्यो भने सङ्क्रमणकालीन न्यायको सन्दर्भमा ढिला त भयो, तर 3 वर्षभित्र हामीले समाधान गर्यौँ भने संसारमा अर्को नमुना उदाहरण बन्न सक्छ यो देश, होइन?
नमुना उदाहरण।
अब यो चाहिँ कस्तो उदाहरणमा छ कि हामी आफूलाई अप्ठ्यारो र जोखिममा पार्छौँ कि नमुनाको देश बन्छौँ। यो दुईटै अवसर र चुनौतीको बीचमा हामी उभिएका छौँ। हामीले नमुनाको देश बन्नु पर्दछ र यो सम्भावना छ।
हस्, धेरै धेरै धन्यवाद। यसलाई निश्चय नै हामी अवसरको रूपमा लिएर नमुना बन्न सकौँ विश्व उसमा मानव न्यायको आन्दोलनमा।
हजुर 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 हजुर।
आफ्नो व्यस्तताका समयको बावजुद पनि हामीसँग आएर यसरी कुराकानीको लागि जुन अन्तरङ्गको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
सदस्य, मलाई आजको यो विषयमा आफ्ना विचारहरू विमर्श गर्ने मौका दिनुभयो, हार्दिक धन्यवाद।
दर्शकवृन्द, गौरी प्रधान नेपालको खास गरी मानवाधिकारको आन्दोलनमा चिनाइरहनु पर्ने नाम होइन। विद्यार्थी आन्दोलनदेखि होस् अथवा मानवाधिकार आन्दोलनदेखि होस् अथवा बाल अधिकारको क्षेत्रमा होस्, हुँदै हुँदै अन्तर्राष्ट्रिय फोरमहरूको जुन नेतृत्व गर्ने सवाल छ त्यसमा पनि उहाँको अहम भूमिका खेलिया छ। उहाँसँग आज हामीले अन्तरङ्ग कुरा गऱ्यौँ, के हुँदा खास गरी द्वन्द्वकालीन घटनाहरूको मुद्दालाई सही हिसाबमा सम्बोधन गर्न सकिन्छ। साँच्चै नै उहाँले भन्नुभएको जस्तै उदाहरणीय बन्न सकोस् नेपालको द्वन्द्वकालीन घटनाको सम्बोधन। यहाँ हाम्रो कार्यक्रमको अवधि सकिसकेको छ। यहाँहरूले पनि जुन साथ दिनुभयो हेरेर त्यसको लागि हार्दिक आभार व्यक्त गर्दै म प्रस्तोता सतीश राज मैनाली पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।